75 वर्ष लामो इतिहास बोकेको नेपाली कांग्रेस भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको परिस्थितिलाई आत्मसात गर्न नसक्दा विभाजनमा गएको छ। नियमित महाधिवेशन गर्न नसकेपछि महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सहितको नेतृत्वमा 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई सभापति शेरबहादुर देउवा पक्षले अस्वीकार गरेपछि नेपाली कांग्रेस तेस्रो पटक फुटेको हो। जेनजी आन्दोलनपछि महामन्त्रीहरू थापा र शर्मा सहितले नेतृत्व परिवर्तनसहित निर्वाचनमा जानुपर्ने भन्दै नियमित महाधिवेशनको माग राखे पनि त्यसलाई देउवा पक्षीय नेताहरूले अस्वीकार गरे। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित माग गरिएको विशेष महाधिवेशनलाई केन्द्रीय समितिले टार्न खोज्दा महामन्त्रीहरूले नेतृत्व दिए। कांग्रेस महामन्त्रीद्वयको आह्वानमा पुस 27 गते भृकुटी मण्डपमा उत्साहका साथ विशेष महाधिवेशन उद्घाटन भएको थियो। सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले स्वीकार नगरेको विशेष महाधिवेशनबाट पार्टी फुट जोगाउन बुधबारसम्म विभिन्न प्रयास पनि भए, तर 2 दिनसम्मका प्रयास निरर्थक भएपछि पार्टी केन्द्रीय कार्यालयमा बसेको देउवा पक्षीय केन्द्रीय कार्य समितिको बैठकले दुई महामन्त्री सहितका नेताहरूलाई कारवाहीको निर्णय गर्यो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकले दुई महामन्त्री र सहमहामन्त्री फर्मुला मन्सुर सहितका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्यो।
नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को ध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
दुई महामन्त्री सहितका नेताहरूलाई कारवाहीको सूचनापछि विशेष महाधिवेशन स्थलमा भने माहौल थप उत्तेजित भयो। महामन्त्री थापा र शर्माले आफूहरूमाथि कारवाही गरिएको विषय महाधिवेशन प्रतिनिधिहरूलाई सुनाए। आफूहरू कुनै पदका लागि नभई बदलिएको परिस्थिति अनुसार पार्टी लैजानुपर्छ भनेर लागे पनि पार्टी नेताहरूले त्यसलाई हेपेको उनीहरूको आरोप थियो। गगन थापाले देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको भन्दै प्रतिनिधिलाई नयाँ कार्यसमिति चयनमा लाग्न आह्वान गरे।
मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई। नौ कक्षाको थिएँ, नौ कक्षाको नेपाली कांग्रेसको झन्डा बोकेर हिँडिरहेको 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ